सब एकदम खुसी छ महादेव। हमरा ई सब फायदा कुछ नहीं कर, हमें इधर जन्मे नहीं।
इन्डियामा छुटेर आउँदाखेरि जिल्ला प्रशासनमा महिला तथा बालबालिका मन्त्रालयका सचिव आउँदाखेरि उहाँलाई स्वागत गर्ने अवसर मैले पनि पाएको थिएँ। त्यो बेलामा प्रमुख जिल्लाधिकारी मै थिएँ, अहिलेसम्म कन्टिन्यू छु। र त्यही बेलामा मलाई सलिनाजीले यस्तो यस्तो अवस्था छ, नागरिकता बारेमा के हुन्छ भने मैले उहाँलाई नागरिकताको प्रक्रिया बताइदिएँ। हाम्रो प्रोसेस यो हुन्छ, त्यो प्रोसेस अनुसार आउने हो भने नागरिकता प्रदान हुन्छ। समयमा सबै बटेश्वर पालिकाका सबैले, हाम्रो पूर्णिमाजीजी, वडाध्यक्षज्यू, पालिका प्रमुखज्यू सम्पूर्णले चाहिँ उहाँलाई यो प्रोसेस लाइनतिर गरिदिनु भयो। र मुख्य कुरा चाहिँ हाम्रा जो शनाखत गर्नुभएको छ, सबभन्दा महानता उहाँको, उहाँले शनाखत गरिदिनु भयो। र अहिले हाम्रो पूर्व मन्त्रीज्यूले पनि भनिदिनु भयो, कुनै दुःख नदिनु होला भनेर। अब यो अंशमण्डल त भइसकेको छ, दुःख पनि हुँदैन होला। र यसरी मैले पालिकामा आएर सरकारको उद्देश्य पनि नागरिकताविहीन कोही नहोस्, जो नागरिकता प्राप्त गर्नेछ नागरिकताविहीन कोही नहोस् भन्ने सरकारको उद्देश्य। र सरकारको उद्देश्य के हो भने प्रत्येक नेपाली नागरिकलाई घर घरमा सेवा प्रदान गरियोस् भनेर हाम्रो 22 वर्ष बन्द बनाएका उहाँलाई के थाहा छैन, यसै घरमै आएर एउटा वडा पनि घरै हो, घरमै आएर नागरिकता प्रदान गर्ने मैले अवसर पाएँ। म आफूलाई भाग्यमानी सम्झिन्छु। र यसमा अब अन्य अहिले भन्नुभयो म एकजना महराजी यस्तै अवस्था छ भनेर उहाँले पनि यस्तै प्रक्रिया पुर्याउनु हो भने चाहिँ नागरिकता प्राप्त हुन्छ। नागरिकता लिने बेलामा एउटा के छ भने कानुनले प्रक्रिया तोकेको छ, त्यो प्रक्रिया पुरा गर्नु पर्यो, केही समय लाग्छ। जति चाँडो तपाईँहरूले प्रक्रिया पुरा हुन्छ त्यो नागरिकता सहज तरिकाले प्राप्त गर्न सकिन्छ। त्यस कारण चाहिँ म पुनः नागरिकता प्राप्त गर्ने उहाँलाई म धन्यवाद दिन्छु, शनाखत गर्ने सम्पूर्णलाई धन्यवाद दिँदै म पनि आफ्नो भनाइ राख्छु। धन्यवाद, नमस्कार।